खाँदा खाँदैको गिलास भैँमा राखेर ती व्यक्तिहरूलाई जसरी पनि नाना खाना छानाको प्रबन्ध गर्ने भनेर हामीले घर खोज्न हिँड्यौँ। र अब त्यस्ता व्यक्तिहरूलाई राख्ने भनेपछि मान्छेहरूले रेन्टमा पनि घर नदिने क्या हजुर, धेरै नै गाह्रो भयो। अनि एकजना परोपकारी मन भएको व्यक्तिले हाम्रो सबै कुरा सुनेपछि ठिक छ, माथिल्लो फ्ल्याटमा म बस्छु, दुईवटा फ्ल्याट तपाईँहरू प्रयोग गर्नुहोस् न त भनेर हामीले 15,000 रुपियाँ भाडामा लिएर आश्रमको सेवा सुरु गरेको। हाम्रो देशमा सामाजिक संस्था भन्ने बित्तिकै मागेर चलाउनुपर्छ, कहीँबाट डलर आउँछ होइन भन्ने खालको माइन्डसेट छ नि त। र अहिले पनि हाम्रो देशमा सामाजिक संस्थाहरूलाई हेर्ने दृष्टिकोण त्यति सकारात्मक छैन। आजको दिन पनि हामी हप्तामा एकचोटि सबै जिल्ला आश्रमहरूमा हाम्रा अभियन्ता भाइ बहिनीहरू, हाम्रा अभिभावकहरू, शुभेच्छुकहरू हामी मुठी सङ्कलन गर्न हिँड्छौँ। किनकि हामीलाई बाहिरबाट पाउने ठुला ठुला डलरहरू, अहङ्कारले भरिएको सहयोगभन्दा नेपाली परोपकारी मनहरूबाट प्राप्त हुने सप्रेम योगदान हुन्छ, त्यो नै हाम्रो लागि ठुलो हुन्छ। कलम रोए शब्द बन्छ, कवि रोए कविता, धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता, ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता, जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता, छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता।
नमस्ते हजुरहरू सम्पूर्णमा। न्यू लक्ष्मी ज्वेलर्स चाहिँ सबैभन्दा पुरानो ज्वेलर्स अल्डरसट युकेमा छ र विश्वास र गुणस्तरको अर्को नाम new Laxmi jewellers. Thank you.
दर्शकवृन्द नमस्कार, म प्रकाश गुरुङ गोर्खा मिडियाको प्रस्तुति अतिथि संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आजको मेरो अतिथि हुनुहुन्छ नेपालबाट पाल्नुभएको मानव सेवा आश्रम नेपालका केन्द्रीय संस्थापक अध्यक्ष रामजी अधिकारीज्यू। नेपालमा धेरै समस्याहरू छन् र नेपालमा धेरै मनहरू पनि छन् र धेरै यस्ता व्यक्तिहरू पनि छन् जसले धेरै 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 मद्दत गर्नुभएको छ, धेरैलाई छाना माना र नानाको बन्दोबस्त गरिसक्नु भएको छ र राज्यले र आम जनताले नस्वीकारेका बालबालिका, वृद्ध बाबा आमाहरूलाई बाटाबाट टिपेर ल्याएर आश्रममा राखेर गत 10 वर्षभन्दा बढी उहाँहरूको सेवा गर्नुभई उहाँले धेरै अनुभव बटुलिसक्नु भएको छ र हालमा उहाँ बेलायत आउनुभएको छ आनी छेङ डोल्माको साथमा र एउटा प्रोग्राम लिएर, जुन program inner melody for inner peace live concert in UK program लिएर आउनुभएको र त्यो प्रोग्राम हिजो मात्रै फ्रिमली स्थित लेक साइड कन्ट्री क्लबमा भव्यताका साथ सम्पन्न भएको छ। र आजको यस बसाइमा रामजी अधिकारी ज्यूसँग उहाँ बेलायत आउनुभएको उद्देश्य र हिजो भएको कार्यक्रम र उहाँले नेपालमा जुन गर्नुभएको उहाँको एकदम सराहनीय काम छ, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। रामजी सर, हजुरलाई यस गोर्खा मिडियाको अतिथि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार हजुर।
नमस्कार। अनि सन्चै हुनुहुन्छ?
एकदम गजब छ।
हजुर, कार्यक्रम हिजो लामो भयो होइन, रमाइलो भयो?
लामो भन्दा पनि कार्यक्रम सफलतापूर्वक सुन्दर तरिकाले सम्पन्न भएको अनुभूति गरेको छु।
हजुर, अनि तपाईँ त बेलायत पहिला पनि आउनुभएको थियो, कतिपटक?
हजुर, यो अहिले मेरो थर्ड भिजिट हो।
यो Third visit. ए हजुर हजुर। अनि सबभन्दा पहिला त यो मानव सेवा आश्रमकै बारेमा सुरु गरौँ होइन।
हजुर
सबभन्दा पहिला चाहिँ यो जुन एउटा परिस्थिति थियो होला पक्कै पनि होइन, कसरी तपाईँलाई यो, तपाईँ पक्कै पनि एकदम यङ एजमै हुनुहुन्थ्यो होला होइन, त्यो मानव सेवा आश्रम खोल्ने सोच आयो तपाईँलाई?
हजुर हजुर। अब मानव सेवा आश्रम स्थापना गर्नुपर्छ भन्ने त्यस्तो कुनै योजना बनाएर हुन्छ नि हामीले शुभारम्भ गरेको होइन। एउटा आश्रमको सेवा सुरु हुनुको टर्निङ पोइन्ट हुन्छ नि एउटा, हामीले चाहिँ विभिन्न स्कुल कलेजहरूमा टोलहरूमा पुगेर सकारात्मक जीवनशैली, अलिकति चरित्र निर्माणका कार्यक्रमहरू र हामी कालीगढले बनाएको मूर्ति र ढुङ्गालाई भगवान मानेर पूजा गर्छौँ, त्यो आफैमा त्यसको आफ्नै महत्त्व छ।
र हामीलाई यो धरतीमा ल्याउन माध्यम बनेका जन्म दिने बाबा आमाप्रति धेरै मानिसहरू सचेत भएको पाइँदैन र आफ्ना जिम्मेवारीहरू पुरा गरिरहेको पनि देखिँदैन र धेरै आमा बुवाहरू सडक पेटी र सार्वजनिक स्थलहरूमा बेसहारा भएर बसेको देख्थ्यौँ र मनमा पीडा हुन्थ्यो, दुःख लाग्थ्यो। र हामीले त्यो सकारात्मक सोचका कार्यक्रमहरू गऱ्यौँ। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा भन्यो, मान्छेहरूलाई मोटिभेसन गर्यो होइन। तर ती आमा बुवाहरू सडक पेटीमै देखिन्थे र हामीले खल्तीमा भएको दुई चार पैसा जे छ हामीसँग पानी बिस्कुट चाउचाउ किनेर खुवायो, तर फेरि भोलिपल्ट उहाँहरू सडकमै हुने र एक किसिमको पीडाबोध भइरहेको थियो कि यी व्यक्तिहरूको कसरी व्यवस्थापन गर्ने होला। र फेरि हाम्रो देश त लोक कल्याणकारी राज्य हो नि त, वेलफेयर स्टेटमा पनि आज धेरै मान्छेहरू सडक पेटीमा बेसहारा भएर बस्न पर्ने मनमा पीडा भइरहेको थियो। र हामीले यो सकारात्मक सोचको कार्यक्रमहरू मकवानपुर जिल्लाको हेटौँडामा सञ्चालन गरेको एक वर्ष पुगेको अवसरमा साताव्यापी कार्यक्रमहरू गरेर एउटा एनिभर्सरी जस्तो, वार्षिक उत्सव जस्तो मनाउँ भन्ने भयो। र एक दिन रक्तदान, एक दिन वृक्षारोपण, एक दिन सरसफाइ कार्यक्रम र एक दिन चाहिँ सडकमा जीवनयापन गर्ने जसको कोही छैन, जो बेसहारा भएर बसिराख्नु भएको छ, उहाँहरूसँग सहभोज गरौँ न, पिकनिक गरौँ। हामी साथी साथी त जो पनि पिकनिक गरिन्छ, रमाइलो हुन्छ, गेट टुगेदर गरिन्छ, तर आफूभन्दा कम अवसर पाएका कम भाग्यमानी भनौँ न, त्यस्तो व्यक्तिहरूसँग पिकनिक गर्ने सोचले हामीले 2069 को जेठ 23 गते हेटौँडामा बनसखण्डी मन्दिर परिसरमा एउटा सहयोगापेक्षीहरूसँगको सहभोज कार्यक्रम आयोजना गऱ्यौँ र हेटौँडा नगरपालिकाको सडक पेटीमा रहेका 18 जना त्यस्ता व्यक्तिहरूलाई हामीले पिकनिक स्पटमा ल्याएर उहाँहरूलाई नुहाइदिएर, कपाल काटिदिएर, एक सरो नयाँ कपडा लगाइदिएर पिकनिकमा पाकेको खाना खुवाइसकेपछि अघि मान्छेहरू हामीसँग टाढा टाढा उनीहरू भाग्न खोजिराखेका व्यक्तिहरू पनि हामीसँग नजिकिनु भयो र उहाँहरूको चेहरामा जुन स्माइल आयो, खुसी आयो, त्यसले हामीलाई पनि एकदमै धेरै खुसी दियो क्या हजुर। त्यसपछि कार्यक्रम अगाडि बढाउँदै जाने क्रममा एक्कासी पानी पर्यो, टिनको छाना थियो हाम्रो पिकनिक स्पट। त्यसपछि हामीहरूलाई एउटा पीडा सुरु भयो कि ती व्यक्तिलाई त फेरि बेलुका सडकमै लगेर छोड्नुपर्छ होइन। उमेरले म त्यतिखेर 23-24 वर्षको उमेरको थिएँ होइन।
जम्मा।
अब घरमा त लान मिलेन, धेरै मानसिक समस्या थियो उहाँहरूको, अनि हामीलाई एकदमै पीडा बोध भयो र बेलुका त्यो पिकनिक सकेपछि उहाँहरूलाई सडकमै लगेर छोड्यौँ क्या हामीले। र सडकमा छोडेर फर्किने बेलामा एक दुईजना दिदीहरूले, बुवाहरूले हामीलाई भन्नुभयो कि तिमीहरूले हामीलाई नुहाइदिएर कपाल काटी यति राम्रो बनाइदेऊ, अब त माग्न बस्दाखेरि पनि हामीलाई मान्छेले पत्याउँदैन, के खाने अब हामी। र अब तर हामीसँग अरू विकल्प पनि थिएन, उहाँलाई सडकमा छोडेर फर्क्यौँ र रातभरि सुत्न सकिएन। त्योभन्दा ठुलो पाप के हुन्छ, मान्छेलाई आशा देखाएर, भरोसा देखाएर, आफन्त भएको नाटक गरेर अनि बेलुका चाहिँ फेरि सडकमै लगेर छोडिदिएको छ। र बिहान उठेर मसँग दुईजना साथीहरू हुनुहुन्थ्यो, अहिले हाम्रो मानव सेवा आश्रमको केन्द्रीय महासचिव र सचिवको भूमिकामा हुनुहुन्छ सुशीला केसी रूपा र सुमन बर्तौला भाइ, र उहाँहरूलाई अहिले बेलायतमै हुनुहुन्छ मसँगै।
अहिले उहाँहरू पनि तपाईँसँगै बेलायत आउनु भएको छ। हजुर
अनि उहाँहरूलाई पनि सोधे चिया खाने बेलामा, उहाँहरूलाई पनि रातभरि गाह्रो भएको, मनमा एक किसिमको पीडाबोध भएको अनुभूति गरेपछि हामीले खाँदा खाँदैको गिलास भैँमा राखेर ती व्यक्तिहरूलाई जसरी पनि नाना खाना छानाको प्रबन्ध गर्ने भनेर हामीले घर खोज्न हिँड्यौँ। र अब त्यस्ता व्यक्तिहरूलाई राख्ने भनेपछि मान्छेहरूले रेन्टमा पनि घर नदिने क्या हजुर, धेरै नै गाह्रो भयो। अनि एकजना परोपकारी मन भएको व्यक्तिले हाम्रो सबै कुरा सुनेपछि ठिक छ, माथिल्लो फ्ल्याटमा म बस्छु, दुईवटा फ्ल्याट तपाईँहरू प्रयोग गर्नुहोस् न त भनेर हामीले 15,000 रुपियाँ भाडामा लिएर आश्रमको सेवा सुरु गरेको।
रामजी, तपाईँ यो सुरुवात त होइन कस्तो एउटा कोइन्सिडेन्ट रहेछ, तपाईँले एउटा प्लान गरेर गर्नुभयो, त्यसले फेरि अर्को थपियो होइन।
हजुर, हो हो हो
तर यो सुरुको दिन त त्यति सजिलो अवश्य पनि थिएन होला। तपाईँले भन्नुभयो जम्मा तपाईँ 23 वर्षको उमेरको हुनुहुन्थ्यो।
हो
23 वर्षको उमेरमा त होइन हाम्रो विशेष गरेर नेपालमा त अर्कै खालको माहौल छ, अझै पनि त्यही छ, विदेश ताक्ने, केही न केही जागिरमा जाने होइन, त्यही नै चलिरहेछ।
हो
अनि कैयौँ हाम्रा नवयुवकहरू चाहिँ विदेशीकै छन्।
हजुर, हो
अनि हजुर त कता मैले सुने बुवा पनि पहिला आर्मीको हुनुहुन्थ्यो अरे, सायद तपाईँलाई पनि कतै आर्मीमा जाउँ जाउँ जस्तो लागेको थियो होला होइन, अलिकति जोड्न मिल्छ?
हो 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 होइन, पक्कै पनि बुवा आमाको चाहना छोराले धेरै पैसा कमाओस् होइन। हाम्रो स्कुलिङ भनेको go to school, go to college, anyhow get good marks होइन, then you will get a good job. तिमीले राम्रो जागिर खानुपर्छ, ठुलो घर बनाउनुपर्छ, गाडी चढेर हिँड्नुपर्छ।
आज पनि हाम्रो छोराछोरी, हाम्रा भाइ बहिनीहरूलाई गर्ने स्कुलिङ त यही हो नि त। र मेरो बुवा आमालाई पनि मबाट, एउटा छोराबाट हुने अपेक्षा स्वाभाविक त्यो थियो। तर सुरुवातका दिनहरू त्यति सजिलो थिएन। हामीले जब मानव सेवा आश्रम शुभारम्भ गऱ्यौँ, मैले अघि पनि भने हामीसँग कुनै योजना थिएन, भावनाबाट, इमोसन्सबाट हामीले आश्रमको सेवा शुभारम्भ गऱ्यौँ र मनमा एउटा सङ्कल्प पनि गऱ्यौँ कि हाम्रो देशमा सामाजिक संस्था भन्ने बित्तिकै मागेर चलाउनुपर्छ, कहीँबाट डलर आउँछ होइन भन्ने खालको माइन्डसेट छ नि त। र अहिले पनि हाम्रो देशमा सामाजिक संस्थाहरूलाई हेर्ने दृष्टिकोण त्यति सकारात्मक छैन, किनकि धेरै व्यक्तिहरूले गलत काम गरेको कारणले हुनसक्छ। र हामीले एउटा सङ्कल्प गऱ्यौँ, स्वावलम्बन उन्नतिको पथ हो, परावलम्बन पतनको पथ हो। र ती सडक पेटीमा भेटिएका ती बेसहारा आमा बुवा भनेको त हाम्रो पनि त आमा बुवा हो नि, हाम्रो पनि त आफन्त हो। आफ्नै आफन्तलाई सहयोग गर्न, आफ्नै आमा बुवालाई सहयोग गर्न हामी विदेशी डलरहरू नै कुरेर बस्नु पर्दैन र नितान्त नेपाली परोपकारी मनहरूबाट नेपालीहरूकै लागि सेवा गर्ने भन्ने अभियान सुरुआरम्भ भयो। र हामीले सबैलाई मुठी मुठी सङ्कलन गर्न, प्रकाश सर, एउटा त्यस्तो अनुभव छ कि हामी हेटौँडाका त्यस्तो कुनै घर बाँकी छैन जहाँ गएर हामीले बोरा नथापेको होस्।
त्यसैले हो तपाईँले मुठीदान भनेर एउटा आह्वान गरेर हिँड्नुभयो नि।
हो, हो,
त्यो दिनहरू त एकदमै कठिन थियो होला होइन?
कठिन थियो
तपाईँहरूको त्यो उमेरमा मुठीदान भनेर घर घर चाड्दै हिँड्दाखेरि त तपाईँले त विभिन्न अप्ठ्याराहरू पनि महसुस गर्नुभयो होला।
हो। आजको दिन पनि हामी हप्तामा एकचोटि सबै जिल्ला आश्रमहरूमा हाम्रा अभियन्ता भाइ बहिनीहरू, हाम्रा अभिभावकहरू, शुभेच्छुकहरू हामी मुठी सङ्कलन गर्न हिँड्छौँ। किनकि हामीलाई बाहिरबाट पाउने ठुला ठुला डलरहरू, अहङ्कारले भरिएको सहयोगभन्दा नेपाली परोपकारी मनहरूबाट प्राप्त हुने सप्रेम योगदान हुन्छ, त्यो नै हाम्रो लागि ठुलो हुन्छ। र आजको दिनसम्म हामीले कुनै पनि वैदेशिक दात्री निकायको शर्तसहितको सहयोग स्वीकार नगरिकन नितान्त नेपाली परोपकारी मनहरू जो देश विदेशमा हुनुहुन्छ, कसैले आफ्नो जन्मदिनमा, विवाह वर्षगाँठमा, आफ्ना पितृकार्यहरूमा, कसैले एक समयको भोजन, कसैले एक दिनभरिको भोजन, कसैको एक बोरा चामल, कसैको एक कार्टुन तेल, सबैको सानो सानो सहयोग। र अहिले हामीले तिनै तहको सरकारलाई पनि अभिभावकत्व लिनका लागि अनुरोध गरिरहेका छौँ र अहिले सबै परोपकारी मनहरूकै साथ र सहयोगबाट आश्रमको सेवा चलिरहेको छ।
हजुर, 11 वर्ष झन्डै होइन तपाईँले यो मानव सेवा आश्रम चाहिँ हेटौँडाबाट सुरु गर्नुभयो।
हजुर, सुरु गऱ्यौँ।
अहिले त यो फैलिएर देशव्यापी नै भइसकेको छ। र हालमा चाहिँ अब यो तपाईँको आश्रममा चाहिँ कति आश्रितहरू छन् र कति ठाउँमा फैलिएको छ?
हजुर हजुर, आजको दिनमा मानव सेवा आश्रम नेपालको सातै प्रदेशको अहिले हामी 19 जिल्लामा 24वटा सेवा केन्द्रहरू सञ्चालनमा छ र आजको दिनमा ती 24वटा सेवा केन्द्रको छानामुनि 1700 जना सहयोगापेक्षी आमा बुवा, दाजुभाइ दिदीबहिनी र बाबु नानीहरू आश्रमको संरक्षणमा हुनुहुन्छ, जसमध्ये 152 जना बाबु नानीहरू हुनुहुन्छ। 1000 भन्दा बढी मानसिक सन्तुलन गुमाएका आमा बुवा दाइ दिदीहरू हुनुहुन्छ। त्यसै गरी विशेष क्षमता हुनुभएका डिसेबलहरूको पनि त्यति नै सङ्ख्या छ।
भनेपछि यो एउटै छानामा बस्नुहुन्छ उहाँहरू, नानी बाबा आमा मानसिक स्थिति अलिकति खलबलिएको सबै उहाँहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अहिले हजुर मानव सेवा आश्रम
It's very hard work.
हो, त्यसलाई हामी अलिक फरक तरिकाले बाबु नानीहरूलाई हामी अलिक छुट्टै सेन्टर बनाएका छौँ। मानसिक सन्तुलन गुमेका व्यक्तिहरूको सेवा कति कठिन हुन्छ हजुरहरूलाई थाहा छँदैछ। ती आमा बुवाहरूको व्यवस्थापन त्यही तरिकाले गर्नुपर्छ। ज्येष्ठ नागरिक आमा बुवाहरू, ओल्ड एज आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि त्यही किसिमको सम्मानका साथ सेवामा राख्नुपर्छ। र त्यसै गरी डिसेबलहरू पनि हुनुहुन्छ। सबैलाई एकदम रमाई रमाई हाम्रो स्रोत साधनले भ्याएसम्म सेवामा जुटिराखेका छौँ।
यो तपाईँहरूको अर्गनाइजेसन यति ठुलो ह्युज हो नि त यो त होइन, एउटा यो त खासमा त्यो गभर्मेन्टको जिम्मेवारी हो यो हेर्नुपर्ने।
हजुर
अनि तपाईँले सुरुवात गर्नुभयो अनि गर्ने थुप्रै अब हातहरू छन् यसको पछाडि।
हजुर
यो रन गर्न त्यति सजिलो छैन, अब आर्थिकको सबभन्दा अब जरुरी छ। भावना त तपाईँले सबैसँग धेरैसँग जोड्नु भएको छ होइन।
हजुर
यो आर्थिकको हिसाब गर्दाखेरि तपाईँको यो होल आश्रम रन गर्नको लागि रनिङ कस्ट चाहिँ कति जति लाग्छ?
हो, आजको दिनमा हाम्रो महिनामा 24वटै सेवा केन्द्रहरूको लगभग नेपाली 3 करोड रुपियाँ आजको दिनको खर्च छ, मासिक खर्च 3 करोड।
मासिक 3 करोड।
र त्यसमा पनि धेरै मानसिक सन्तुलन गुमेका आमा बुवाहरूको सेवा छ। सबै देश विदेशमा रहनुभएका परोपकारी मनहरूलाई अनुरोध गरिरहेका छौँ। अहिले पनि हामी सबै जिल्लाहरूमा हाम्रा टोल टोलमा मुठीदान सङ्कलनका कार्यक्रमहरू अगाडि बढिरहेको छ।
र भगवान्ले तिमी आँट म पुर्याउँछु भन्नुहुन्छ। हामी त निमित्त मात्रै त हो नि, गर्ने र गराउने त माथि हुनुहुन्छ नि त। र हामी एउटा निमित्त भएर सेवामा जुटिराखेका छौँ काहीँ न काहीँबाट। र यतिखेर हामी बेलायतमा आएको पनि बेलायतवासी परोपकारी मनहरूलाई नेपालमा जुन अभियान चलिरहेको छ प्रकाश सर, अबको 2 वर्षभित्र हामीले 2082 भित्र हाम्रो देश त नाथै नाथले बास गरेको देश हो नि त। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि सडक पेटी र सार्वजनिक स्थलहरूमा अनाथ भएर बस्न नपर्ने राष्ट्र निर्माण हुँदैछ र त्यसमा हामीहरू लागिरहेका छौँ। हजुरहरू सबैको साथ छ। गोर्खा मिडियाले पनि यति मिठो प्रेम र प्रेरणा हामीलाई दिइराख्नु भएको छ। म आभार पनि व्यक्त गर्न चाहन्छु, किनकि गर्ने व्यक्तिभन्दा गर्नलाई जसले प्रेरणा दिन्छ, हौसला प्रदान गर्छ, त्यो व्यक्ति सधैँ महान हुन्छ। र अब हामी सबैले गर्वका साथ भन्न सक्ने दिन नजिकै छ। र हामी यतिखेर बेलायतमा हामीले आनी छोइङ डोल्मा दिदी, जो मानव सेवा आश्रमको अभिभावक पनि हुनुहुन्छ, हिजो मात्रै एकदमै भव्य र सभ्य कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। र हामी विभिन्न सहरहरूमा मिट एन्ड ग्रिट कार्यक्रम गरेर बेलायतवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा भइरहेको अभियानको बारेमा जानकारी गराउने र यो अभियानमा विभिन्न तहबाट तरिकाबाट जोडिनका लागि पनि अनुरोध गरिरहेका छौँ।
हजुर, यसैमा अहिले तपाईँ बेलायत हुनुहुन्छ अनि भर्खरै तपाईँले भन्नुभयो हाम्रो आनी छोइङ डोल्मा उहाँ पनि आउनु भएको छ, साङ्गीतिक कार्यक्रम हिजो सम्पन्न भयो।
हजुर, हो
अनि तपाईँले फेरि पुनः भन्नुभयो कि नेपाल नाथीनाथको देश भनेर।
हो हो
त्यसै हामीले नि युके चाहिँ अब हाम्रो वर्ल्डको 7वटा चक्रमध्ये युके चाहिँ हार्ट चक्रमा पर्छ, जुन यहाँ ग्लास्टनबुरी भन्ने ठाउँमा चाहिँ त्यसको पक्का पिन पोइन्ट छ होइन।
हो, हजुर
अनि अहिले तपाईँहरू जुन बेलायत आउनु भएको छ होइन, यसको उद्देश्यसँग यो नेपालमा बसेको हाम्रो नेपालीहरूको त्यो हार्ट चक्रमा बसेको मानिसहरूको कनेक्सन चाहिँ कतिको कनेक्ट भएको जस्तो फिल भयो तपाईँलाई?
हो, मैले सुनेको छु बेलायतवासी नेपाली परोपकारी मनहरूको हृदय एकदम ठुलो छ, जुन अघि हार्ट चक्रको पनि कुरा आएको छ होइन। म एकदमै खुसी छु र हिजो मात्रै पनि कार्यक्रममा जुन 1500को हाराहारीमा सहभागिता, त्यो भनेको यो अभियानप्रति म पनि साथमा छु है भन्नेको एउटा सङ्केत हो नि त। त्यसलाई मैले सकारात्मक रूपले लिएको छु। योभन्दा अगाडि पनि दुई पटक हामीहरू बेलायतमा आइसकेका छौँ, धेरै व्यक्तिहरूसँग त्यो क्रममा भेट भएको छ, कुराकानी भएको छ र अहिले मानव सेवा आश्रमको बेलायत च्याप्टर पनि निर्माण छ र यसमा बेलायतमा रहनुभएका सबै सङ्घ संस्था, सबै परोपकारी मनहरूको साथ सहयोग प्राप्त भइरहेको अनुभूति गरिराखेका छु।
हजुरहरूले यो यहाँ बेलायत आउनुभन्दा केही महिना अगाडि मेची महाकाली यात्रा गर्नुभयो होइन, 38 दिनको, त्यसमा अनि आनी पनि तपाईँहरूसँगै जानुभएको थियो
हो हो हजुर हो, हामीले आनी छोइङ डोल्मा फाउन्डेसनसँगको सहकार्यमा मेची महाकाली यात्रा
फाउन्ड। हजुर, भनेपछि जति पनि तपाईँहरूको ट्राभल कस्ट सबै चाहिँ उहाँको फाउन्डेसनबाट चाहिँ कभर भएको थियो।
हो, सबै खर्च दिदीले बेहोर दिनुभयो, जसले हाम्रो यात्रा एकदम सहज बन्यो।
हजुर,
र त्यो 38 दिनमा हामीले 304 जना सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बाबु नानीहरूको सडक पेटीबाट उद्धार भयो। उहाँहरूलाई हामीले मानव सेवा आश्रमको छानामुनि लिएर आयौँ।
त्यसैमा त्यो 38 दिनभित्र त अब तपाईँहरूले धेरै ठाउँमा दर्दनाक अवस्थाहरू देख्नुभयो होला।
त्यो मेची महाकाली मात्र होइन प्रकाश सर, इभन हामीले आश्रमको सेवा शुभारम्भ गरेदेखि आजको दिनसम्म हाम्रो देशको सडक पेटीमा यति बेसहारा अवस्थामा मान्छेहरू कुहिएर शरीरमा किरा परेर जीवनको अन्तिम श्वास फेरिरहेको अवस्थाबाट उद्धार भएको छ। आज 70-75 वर्षका आमाहरू समेत आज सामूहिक बलात्कृत भएर सडक पेटीमा प्राण अन्तिम श्वास गनिरहेको अवस्थाबाट हामीले उद्धार गरेका छौँ। साना साना बाबु नानीहरू एउटा मानसिक स्वास्थ्य समस्या भएकी महिला सडक पेटीमा हिँड्दै जाँदा विभिन्न कारणबाट बलात्कृत हुन्छन्, उनको पेटमा गर्भ बस्छ। त्यस्ता मानसिक सन्तुलन गुमाएका आमा दिदी बहिनीबाट जन्मिएका बाबु नानी नै आज 45 जना हुनुहुन्छ। आर्थिक रूपले सम्पन्न परिवारका सदस्यका छोराछोरीहरू हुनुहुन्छ, ती छोराछोरीका मातापिताहरू सडक पेटीमा भेटिनुहुन्छ। एकदमै अब एउटा होइन, हामीसँग त अब आजको दिनमा यो 11 वर्षको यात्रामा हामीले 10,000 भन्दा बढी सहयोगापेक्षी आमा बुवाहरूको सडक पेटीबाट प्रत्यक्ष उद्धार भएको छ। 4,000 भन्दा बढीको पारिवारिक पुनर्मिलन भनेको उहाँहरूको घर पत्ता लगाएर हामीले परिवारमा सुखद पारिवारिक पुनर्मिलन गराएको छौँ। 1,000 भन्दा बढी व्यक्तिले हाम्रै काखमा उहाँहरूले आफ्नो देह त्याग गर्नुभएको छ, भनेको शरीर छोड्नु भएको छ। हामीले उहाँहरूको छोराछोरी भएर, भाइ बहिनी भएर, एउटा आफन्त भएर उहाँहरूको अन्तिम संस्कार सम्पन्न गरेको छौँ।
र एकदमै पीडादायक अनुभूतिहरू त धेरै छ, धेरै छ।
यसैमा यो जुन तपाईँहरूको 38 दिनको यो मेची महाकाली यात्रामा आनी रोइन भन्ने हेडलाइन आएको थियो, त्यस्तै हाम्रो तत्कालीन प्रधानमन्त्री केपी ओली ज्यूलाई भेट्नु जानुभयो तपाईँहरू होइन, त्यो बेलामा उहाँको आँखाभरि आँसु देखियो भन्ने कुरा पनि हामी तपाईँहरूसँग के छ यस्तो कुरा, सबैको मन पगाल्ने कुरा, सबैले रुवाउन सक्ने, इमोसनल बनाउन सक्ने?
किनकि सबैको व्यक्तिको हृदयमा करुणा त छ नि, छैन र? करुणा, दया, माया सबैको हृदयमा त छ, तर त्यो कति बाहिर आउन सकिरहेको हुँदैन विभिन्न कारणले गर्दा। र हामी विशेष गरी एउटा माध्यम भएर हामी सबै भाग्यमानीहरूले कम भाग्यमानी भएका व्यक्तिहरूलाई थोरै थोरै सहयोग गरौँ भन्ने त्यो वातावरण बनाउने काम मात्रै हामी मानव सेवा आश्रमले गरेका छौँ। र हिजोको कार्यक्रम पनि बेलायतमा हिजो भएको कार्यक्रम र अब पनि हामी मिट एन्ड ग्रिट कार्यक्रमहरू गर्दैछौँ। हामी यतिखेर भाग्यमानी छौँ, एउटा सुख सुविधाले सम्पन्न देशमा हामीहरू रहन पाएको छौँ। यतिखेर हाम्रो मातृभूमि अलि अप्ठ्यारो अवस्थामा छ। हाम्रा आमा बुवाहरू, हाम्रा दाइ दिदीहरू, हाम्रा आफन्तहरू अत्यन्तै कठिन अवस्थामा जीवनयापन गरिराख्नु भएको छ। र हामी थोरै भाग्यमानीहरूले अलिक कम भाग्यमानीहरूलाई थोरै सहयोगी हात बटाउँ। भगवान् बुद्धको ज्ञान पनि त हामी सबैलाई त्यही हो नि त, होइन? कि आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई सहयोग गर्दा जुन आनन्द मिल्छ, जुन खुसी मिल्छ, जुन शान्ति मिल्छ, त्यो जति नै धेरै सुख सुविधा भोग गर्दाखेरि पनि हामीलाई त्यो कुरा प्राप्त हुँदैन। र हामी मानव सेवा आश्रमले थोरै वातावरण बनाइदिने र मान्छेको भित्र रहेको करुणा र मानवतालाई थोरै प्रवर्धन गर्नमा विभिन्न रचनात्मक कार्यक्रमहरू गर्ने मात्रै हो।
तपाईँको काम, सहयोग, तपाईँको जुन परोपकारी भावना सबैलाई त सबैले एकदमै स्वागत गरेको छ।
हजुर,
तपाईँलाई त हामीले कुनै अब शब्द नै छैन कि कसरी तपाईँलाई चाहिँ एप्रिसिएट गरौँ भनेर।
हजुर,
अनि यसैमा नेपाल सरकारले पनि तपाईँलाई जनसेवा श्री पदक पनि प्रदान गरेको रहेछ, त्यो त भयो।
हजुर, हो।
तर आर्थिक हिसाबले नेपाल सरकारले तपाईँहरूलाई केही सहयोग गरेको छ कि छैन?
हामीले सरकारलाई, तिनै तहको सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई, किनकि यो गर्नुपर्ने काम त सरकारले हो नि त, होइन? बेलायतमा पनि हामी देख्छौँ कि सबै जिम्मेवारी राज्यले लिएको छ, सरकारले लिएको छ। तर आज हाम्रो देशको अवस्था त्यस्तो छैन र यतिखेर सरकारले गर्नुपर्ने काम हो, तर सरकार कमजोर भएको बेलामा, राज्य परोपकारी पूर्ण रूपले हुन नसकिरहेको बेलामा हामी सामाजिक समाज चाहिँ परोपकारी हुनुपर्दो रहेछ र हामीले थोरै सरकारको सहयोगी बनिराखेका छौँ। र आजको दिनमा हाम्रो अडिट रिपोर्ट हेर्दै गर्दा तिनै तहको सरकारको 40% सहभागिता देखिन्छ भने 60% सहभागिता नितान्त नेपाली परोपकारी मनहरूको छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैलाई भेटेर भनेका छौँ, यो उल्टो भइदियोस् कि 60% चाहिँ गभर्मेन्टको होस्, 40% चाहिँ होइन परोपकारी मनहरूको होस्।
मानव सेवा आश्रम परोपकारीहरू मनहरू।
सके त 100% नै गभर्मेन्टले लिइदिनु पर्यो। हामी सहयोगी बन्छौँ, होइन, सेवामा हात मात्रै बटाउँछौँ। कम्तीमा हामीलाई आर्थिक जुटाउने, बेलुका के खुवाउने होला, बिहान के खुवाउने होला, औषधि के गर्ने होला भन्ने चिन्ता लिन नपरोस्, पुरै जिम्मेवारी सरकारले लिइदिनुहोस् भनिराखेका छौँ। तर त्यो अहिले सम्भव बनिराखेका छैन। र आजको दिनमा हाम्रो अडिट रिपोर्टलाई हेर्दै गर्दा 40% जस्तो सहभागिता तिनै तहको सरकारको छ। यतिखेर गुनासो भन्दा पनि म आभार नै व्यक्त गर्न चाहन्छु, सरकारप्रति पनि धन्यवाद नै ज्ञापन गर्न चाहन्छु।
अनि यो मानव सेवा आश्रमलाई अब हामी विदेशमा बसेको नेपालीहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ होइन, अहिले 82 23वटा 82 83वटा देशमा छरेको एनआरएन पनि छन्।
हजुर,
उहाँले अब उहाँ सहयोग गर्न चाहनुहुन्छ भने त सहयोग गर्ने माध्यम एकदम कस्तो तरिकासँग चाहिँ उहाँलाई सुलभ हुन्छ होला?
हजुर, हो। यसमा अब 2082मा हामी सडक मानव मुक्त राष्ट्र निर्माण गर्ने घोषणा गर्ने र त्यसको पूर्ण रूपले कार्यान्वयन गर्ने भनिराखेका छौँ। र आफ्नो मातृभूमिमा जुन किसिमले बेसहाराहरूको सेवा भइरहेको छ, यो अभियानमा जोडिनका लागि म गोर्खा मिडियाकै माध्यमबाट पनि सबै विदेशमा रहनुभएका, विशेष गरी बेलायत र विभिन्न देशहरूमा छरिएर रहनुभएका नेपाली परोपकारी मनहरूलाई सादर अनुरोध गर्न चाहन्छु। र सहयोग गरिने विभिन्न तरिकाहरू, सबभन्दा ठुलो सहयोग त भावनात्मक सहयोग नै हो कि विदेशमा रहेर पनि भावनात्मक साथ यहाँले दिइराख्नु भएको छ, यो सबैभन्दा ठुलो सहयोग हो। र प्रत्यक्ष रूपमा यहाँहरू यो अभियानमा जोडिनका लागि अहिले हामी देशैभरि घर भाडामा लिएर सञ्चालन भइरहेको आश्रमहरूको आफ्नै भवन निर्माणका कार्यहरू अगाडि बढिरहेको छ। र आजकै दिनमा 16वटा जिल्लामा आश्रमको भवन निर्माणका कार्यहरू 200 जना आमा बुवाहरूलाई, बाबु नानीहरूलाई सेवा दिन सक्ने क्षमताका मानवताको मन्दिरहरू बनिराखेका छ र ती मानवताका मन्दिरहरू निर्माण सम्पन्न गर्न एउटा इट्टा, एक बोरा सिमेन्ट र एक कोठा निर्माणमा कसैले योगदान गर्न चाहनुभयो भने हामीले रु 5,11,111 भन्ने अभियान चलाएको छौँ। त्यो रकमले चाहिँ एक कोठा निर्माणको सहयोगी दाता बन्न सकिन्छ। सँगसँगै एक बोरा सिमेन्ट इट्टा पनि योगदान गर्न सकिन्छ। यो चाहिँ भवन निर्माणपट्टिको, भौतिक पूर्वाधारपट्टिको विषय भयो भने आश्रमको व्यवस्थापकीय सेवामा सहयोगी बन्नका लागि हामीले अहिले आजीवन वार्षिक भोजन सेवा सदस्यता भनेर कसैले कुनै पनि सेवा केन्द्रको एक समयको भोजन सेवा सदस्यता बन्नलाई रु 1,11,111 रुपियाँ भनेका छौँ। त्यो अक्षय कोषमा बस्छ र त्यसको ब्याजले वर्षको कुनै एक दिन कुनै दाताले इच्छाएको सेवा केन्द्रमा भोजन सेवा गराउन सकिन्छ। कसैले एक दिनभरिको भोजन सेवा गराउन चाहनुभयो भने 2,61,111 रुपियाँ भनेका छौँ। त्यो पनि अक्षय कोषमा रह्यो र एक दिनभरिको भोजन सेवा गराउन सकियो। र अहिले हामीले जस्तो अब केही दिनमा आमाको मुख हेर्ने दिन आउँदैछ, हामीले अहिले हाम्रो आश्रमको गरिमा बढाइराख्नुभएका आमाहरूको छोराछोरी बन्ने अभियान भनेको एकजना आमाको सेवाका लागि, एकजना बुवाको सेवाको लागि चाहिँ नेपाली मासिक 5,000 रुपियाँ योगदान गरेर ती आमाहरूको, ती बुवाहरूको छोराछोरी बन्न सकिन्छ। भनेको वर्षको 60,000 रुपियाँ योगदान गरेर आमा बुवाको छोराछोरी बन्न सकिन्छ भने अहिले हामीसँग 152 जना बाबु नानीहरू होइसिन्छ र ती बाबु नानीहरूको आमा बुवा बन्न सक्ने, गार्जियन बन्न सक्ने अभियान छ र ती बाबु नानीहरूको सेवाका लागि चाहिँ मासिक 8,000 भनेको नेपाली 96,000 रुपियाँ योगदान गरेर सहयोगी बन्न सकिन्छ। त्यसै गरी आफ्ना जन्मदिन, विवाह, वर्षगाँठ, पितृकार्यहरूमा भोजन सेवा गराउन सकिन्छ। एक बोरा चामल, जुनसुकै किसिमका सहयोगहरू गरेर यो अभियानमा सदस्य बन्न सकिन्छ। र बेलायतबाट यो अभियानमा प्रत्यक्ष जोडिनका लागि चाहिँ हामीले 300 पाउन्ड योगदान गरेर मानव सेवा आश्रमको आजीवन सहयोगी सदस्य बन्न सकिने प्रावधान पनि मिलाएका छौँ भने जुनसुकै किसिमको साथ र सहयोगबाट यो अभियानमा जोडिन सकिन्छ।
हस् त, हजुर, जे होस् हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसको लागि चाहिँ रामजी अधिकारीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। अबको यो तपाईँको बेलायत बसाइ केही दिन र यहाँको साक्षात्कार कार्यक्रमहरू तपाईँको सबै राम्रो होस् होइन, मङ्गल होस् भन्न चाहन्छु। र हाम्रो गोर्खा मिडियाको तर्फबाट तपाईँलाई एकदमै धन्यवाद छ। र अन्तमा केही एक दुई कुरा छोडिएछ भने?
हजुर, पहिला त गोर्खा मिडिया परिवारलाई आभार व्यक्त गर्छु। सँगसँगै बेलायतमा रहनुहुने र विदेशमा छरिएर रहनुभएका सबै नेपाली परोपकारी मनहरूलाई आभार व्यक्त गर्छु आजसम्मको साथ र सहयोगका लागि। र 2082 भित्र सडक मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने अभियानमा यहाँहरू सबैको ऐक्यबद्धताका लागि, साथ र सहयोगका लागि पनि अनुरोध गर्छु। आफ्नो शब्दलाई विराम दिनुभन्दा अगाडि भन्न चाहन्छु, कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। धेरै धेरै धन्यवाद। नमस्कार। जय मानव सेवा, जय मानवता।
हुन्छ, धन्यवाद, thank you.
नमस्ते हजुरहरू सम्पूर्णमा। न्यू लक्ष्मी ज्वेलर्स चाहिँ सबैभन्दा पुरानो ज्वेलर्स ओल्डरशट युकेमा छ र विश्वास र गुणस्तरको अर्को नाम new Laxmi jewellers. Thank you.
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।